Hello everyone, welcome to my vlog. आज हामी जाँदैछौँ जापानको निक्को भन्ने ठाउँमा। त्यहाँ जान चाहिँ हामी बसेकोबाट चाहिँ 4 घन्टा लाग्ने भएर हामी चाहिँ बिहानै 8 बजे चाहिँ। मेरो छोरी पनि धेरै खुसी छ र हामी सबै एकदम एक्साइटेड छौँ। आज चाहिँ हामी उतै बसेर चाहिँ निक्कोमै बस्ने र भोलिपल्ट बल्ल हामी चाहिँ घरतिर फर्किने प्लान छ। र मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। 3 घन्टाको ड्राइभपछि चाहिँ हामी तोबु वर्ल्ड स्क्वायर भन्ने ठाउँमा पुग्यौँ। यो पनि एकदमै रमाइलो र राम्रो ठाउँ छ। मलाई यहाँ आउने इच्छा चाहिँ धेरै पहिलेदेखि थियो कि। हामी चाहिँ अब गाडी पार्किङ गरेर बल्ल भित्र छिर्न लागेको।
हजुर। के हो? बाई बाई गरे। बाई बाई गरे। हेर न यहाँ। कसरी बनाएको होला है यस्तो? बाफ्रे बाफ। यता हेर रियाना, मामु खै मामु?
ठाउँमा चाहिँ वर्ल्डको चाहिँ एकदम फेमस फेमस बिल्डिङहरू र वर्ल्ड हेरिटेजहरू चाहिँ बनाएर राखिएको रहेछ। वर्ल्ड हेरिटेजहरू पनि 42, 43वटा वर्ल्ड हेरिटेज र बिल्डिङहरू चाहिँ 120वटाभन्दा बढी बिल्डिङहरू राखिएको थियो। एकदमै रमाइलो र राम्रो ठाउँ रहेछ।
बाई बाई गरिदेऊ। ल। पख न, यहाँ फोटो खिच्न परेन। यो हो नि बाबाले चलाउने गाडी, यो सानो।
ट्रक नै आयो।
आहा।
ल, बाबाले यहाँ समात। यहाँ खुट्टा यसो गरेको? यसो यहाँ समातेको नि हो? के राम्रो हो त नि। ल। ल।
नखिच्ने? ल त नि। नखिच्ने यो कति हो? ओ, खतरा रहेछ त्यहाँ त। नगर, नगर, पहिला केही नगर। ओ my God, यार, मान्छे कति धेरै हो यहाँ। हेर त मान्छे कति धेरै यहाँ। आऊ त, हिँड त। ओहो। ओ my God, हेर त कति धेरै मान्छे हो। हेर त, बाफ्रे बाफ, कति धेरै मान्छे। म त कहाँ जाने होला। अँ त नि, कति चुलो।
ल, म यहाँबाट खिच्नु तिमीहरूको।
Bye bye.
बाबालाई हेर ल।
हो।
यहाँ राम्रो आएको।
इरान, इरान। जानु न, जानु न, जानु।
कता गएछ त?
जा। No. No. No.
उठेर हेर।
हजुरहरूलाई चाहिँ यो ठाउँ कस्तो लाग्यो? मलाई चाहिँ एकदमै रमाइलो र राम्रो लाग्यो। हामीलाई चाहिँ देश विदेश घुम्न जानै नपर्ने, सबै कुरा एउटै ठाउँमा हामीले हेर्न पाउने भएको हुनाले मलाई चाहिँ एकदमै मन पर्यो। हजुरहरू पनि एकचोटि चाहिँ फ्यामिलीसँग जसरी नै आउनै पर्ने ठाउँ रहेछ। र हामी तोबु वर्ल्ड स्क्वायर चाहिँ घुमिसकेर 2-3 घन्टा घुम्यौँ र त्यहाँबाट चाहिँ निक्कोतिर लाग्यौँ। र त्यहाँसम्म पुग्न चाहिँ 1 घन्टा लाग्ने भएको हुनाले चाहिँ जाँदा जाँदा अँध्यारै जस्तो भइसकेको थियो र हिउँहरू पनि टन्नै परेरहेछ। र हामी चाहिँ होटल पनि पुग्यौँ। र होटलमा पुगेपछि चाहिँ हामीले आफ्नो चाबीहरू लिएर चाहिँ रुमतिर लाग्यौँ। रुममा पुगेर चाहिँ हामीले ड्रेस चेन्ज गरेँ, यसो हल्का रमाइलो गरेर अनि बच्चाहरूसँग रमाइलो गऱ्यौँ। र बच्चाहरूसँग रमाइलो गरेपछि चाहिँ एकछिन ओन्सेन पनि बस्यौँ। यसरी चाहिँ आजको दिन चाहिँ हाम्रो एकदमै रमाइलो तरिकाले बित्यो। अब होप भोलि पनि रमाइलो हुनेछ। यसरी बिहान भएपछि चाहिँ हामीलाई चाहिँ ब्रेकफास्ट यसरी रेडी गरिएको रहेछ र हामीले चाहिँ ब्रेकफास्ट खाएर एकदमै रमाइलो र राम्रो देखिएको थियो यहाँको भ्यू पनि। र हामी चाहिँ ब्रेकफास्ट खाएर चाहिँ होटलबाट चेकआउट भयौँ र हामी चाहिँ निक्को वरिपरि घुम्ने प्लान गरेर चाहिँ निस्क्यौँ। बिहानको बेलामा चाहिँ निक्कोमा चाहिँ एकदमै रमाइलो र राम्रो देखिँदो रहेछ। घामले झन् यो हिउँहरू झन् कस्तो राम्रो देखिने।
र हामी चाहिँ सुरुमा चाहिँ निक्कोको फेमस ठाउँ त्यहाँ चाहिँ फोटोसोटो खिच्न र त्यहाँको लेक हेर्न गयौँ।
यता साइडमा, यता साइडमा। रियाज। आन।
त्यसपछि हामी चाहिँ यहाँको फेमस वाटरफल हेर्नतिर लाग्यौँ।
यता हेर रियाना। खै रियाना, मामुलाई देखाऊ गिफ्ट। ओ, thank you भन मामुलाई। You're welcome.
उल्टोमा रहेछ कान्छी।
रियाना, के हो त्यो? मङ्की देखाऊ मामुलाई, मङ्की देखाऊ छिटो। मङ्की खै, मङ्की? हा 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 गरेछ मङ्कीले त, हा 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 गरेछ। Thank you भनिदियो नि त नि। ल धकाल, यसो गर, बेसरी धकाल न। गयो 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 गयो। जान्छ जान्छ, आउँछ।
त्यसपछि चाहिँ हामी यहाँको चाहिँ फेमस टेम्पल चाहिँ घुम्न गयौँ। एकदमै रमाइलो र राम्रो ठाउँ रहेछ। हजुरहरू पनि घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ यो प्लेस चाहिँ नछुटाउनु होला, एकदमै रमाइलो र राम्रो छ।
यता हेर कान्छी।
बिस्तारै बिस्तारै।
लड्ला है रियान्स।
हेर त।
त्यो सिधै भऱ्याङ हो। चार पाँच। ल, let's go. आ आ, आऊ छिटो।
Dua, tiga.
Riyansh. हुन्न हुन्न रियाना। जी गर, जी गर, जी गर। नमस्ते, जी गर। स्याबास।
ए, गीत ताने। उता मान्छे।
ल, बजाऊ त तिमीले। बजाऊ।
मान्छे।
ल जाऊ।
बजाऊ।
र चाहिँ हामी टेम्पल घुमेर चाहिँ घरतिर फर्क्यौँ। घर फर्किँदा चाहिँ 2-3 बजीतिर फर्केको थियौँ। हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो? मन परेमा चाहिँ लाइक कमेन्ट गर्न नबिर्सिनु होला। Thank you for watching. Bye bye.